प्रार्थना चाहिँ यसलाई सामान्य नसोच्नु होला, यसलाई हल्का नलिनु होला, किनभने भोलिको विजय यात्रा छ नि, भोलिको जित छ नि, त्यसको तय गर्छ रातको प्रार्थनाले। जब तपाईँ राति प्रार्थना गर्नुहुन्छ नि, भोलिको जितलाई सुनिश्चित गर्छ। जब तपाईँ राति प्रार्थना गर्नुहुन्छ नि, विशेष प्रार्थना मध्य रातमा गर्नुहुन्छ नि, भोलिको सफलता, भोलिको दुष्टको योजना, दुष्टको किल्ला भत्काउनुको लागि परमेश्वरले तपाईँलाई हेल्प गर्नुहुन्छ। त्यसले गर्दा यो रातको प्रार्थना शक्तिशाली छ। रातमा प्रभु येशूसँग, रातमा परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर शैतानको किल्लाहरू भत्काउने कोसिस गर्नु चाहिँ तपाईँ र मेरो आवश्यकता। त्यसैले म अझै पनि भन्छु, रातमा विशेष प्रार्थना मध्य राति 12 बजे प्रभु येशूसँग बिताउनुहोस्। त्यसले तपाईँको जीवनमा ठुलो परिवर्तन अनि सुरक्षालाई ल्याउनेछ। Welcome छ तपाईँलाई मेरो यस युट्युब च्यानलमा। अनि यसमा पनि तपाईँले परमेश्वरको वचनबाट शक्तिशाली उत्साहहरू प्राप्त गर्नु सक्नुहुनेछ। सो प्रिय, म आज तपाईँलाई रातको समयमा विशेष प्रार्थनाको विषयमा सिकाउन चाहन्छु। रातको समयमा प्रार्थना धेरै आवश्यक हुन्छ, किनभने रातको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। अनि राति आत्मिक युद्ध लड्नु, आत्मिक युद्धमा तपाईँ समावेश हुनु कति धेरै महत्त्वपूर्ण छ। जब मानिस निदाइराखेको हुन्छ, जब मानिस एकदम निन्द्रामा परिरहेको हुन्छ, त्यति बेला चाहिँ आत्मिक लडाइँ अझ तीव्र गतिमा हुने गर्छ। त्यति बेला शैतानको शक्तिहरू एकदमै सक्रिय हुन्छ। शैतानले ठुलो ठुलो काम गर्नको लागि, परमेश्वरको राज्यमा भइरहेको काम, भइरहेको सेवाहरूलाई बिगार्नको लागि उसले यति साह्रो षड्यन्त्र, यति साह्रो मानिस सुतेको बेलामा उसले ठुलो ठुलो उसको योजना, उसको प्रोजेक्टहरूमा काम गर्ने कोसिस गर्छ, तर मानिस सुतेको बेलामा। त्यसै रातको समयमा जब मानिसहरू सुतिराखेको हुन्छन् अनि प्रभुको आत्मा पनि प्रिय एकदमै सक्रिय हुन्छ, परमेश्वरको उपस्थिति पनि एकदमै सक्रिय हुन्छ। अनि त्यति बेला तपाईँले जसै प्रार्थना गर्नुहुन्छ नि, अनि आत्माको उपस्थिति तपाईँले थाहा गर्न सक्नुहुन्छ अनि आत्मिक लडाइँ लड्न सक्नुहुन्छ। अनि रातको समयमा प्रार्थना गर्नु कति असल कुरा हो। यो चाहिँ खालि तपाईँले केवल धार्मिक कार्य हो, धार्मिक विधि हो भनेर, धार्मिक अभ्यास हो भनेर नसोच्नुहोला। तर रातको प्रार्थना चाहिँ आत्माको हैन सक्रिय सुरक्षा, आत्मिक सुरक्षा, शक्ति, परमेश्वरको उपस्थिति भित्र जाने समय हो रातको प्रार्थना चाहिँ। अनि सबै संसार सुतेको बेला तपाईँले प्रभु येशूसँग भेट गर्न सक्नुहुन्छ, परमेश्वरसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यसैले गर्दा रातको प्रार्थना धेरै इम्पोर्टेन्ट छ र धेरै शक्तिशाली छ। अनि प्रार्थनामा जहिले पनि हामीले प्रार्थना सुरु गर्दाखेरि हे स्वर्गीय पिता तपाईँलाई धन्यवाद भनेर सुरु गर्नु आवश्यक हुन्छ। अनि तपाईँले भन्न सक्नुहुन्छ, म आज राति तपाईँको उपस्थितिमा आउँदछु, आज राति म तपाईँसँग घुँडा टेक्दछु, आज राति म तपाईँलाई धन्यवाद दिँदछु कि तपाईँले दिनभरि मलाई सुरक्षा दिनुभयो, दिनभरि मेरो कामहरूमा, मेरो कार्यहरूमा तपाईँले मलाई सहायता गर्नुभयो, दिनभरि तपाईँ मसँग भएर मेरो हरेक गतिविधिमा तपाईँले मलाई साथ दिनुभयो, मेरो कमजोरीमा, मेरो दुर्बलतामा, मेरो अभावमा, मेरो खाँचोमा मलाई तपाईँले त्यो हिम्मत अनि त्यो साहस दिनुभयो। पिता, म तपाईँलाई धन्यवाद दिन्छु भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि प्रभु, तपाईँ मेरो सुरक्षा हुनुहुन्छ, तपाईँ मेरो कवच हुनुहुन्छ, मेरो आत्मबल हुनुहुन्छ, मेरो मस्तिष्क हुनुहुन्छ, अनि मेरो शरीरलाई तपाईँले मात्रै बलियो बनाउन सक्नुहुन्छ, तपाईँले मात्रै सुरक्षा दिन सक्नुहुन्छ, तपाईँले मात्रै मेरो देखभाल देखरेख गर्न सक्नुहुन्छ, अनि मलाई तपाईँले तपाईँको कवचभित्र सुरक्षित राख्न सक्नुहुन्छ भनिकन तपाईँले डिक्लेयर गरेर उहाँलाई धन्यवाद दिन सक्नुहुन्छ। हे प्रभु येशू, तपाईँको सुरक्षाद्वारा मेरो बिहानी परिवर्तन हुनेछ, तपाईँको सुरक्षाद्वारा जसै यो रात बितेर जानेछ र शुभ बिहानी आउनेछ, असल बिहानी आउनेछ, अनि त्यो बिहानी चाहिँ मेरो लागि नयाँ हुनेछ। तपाईँले यसरी भन्न सक्नुहुन्छ प्रिय। अनि तपाईँले भन्न सक्नुहुन्छ, सपना र निन्द्रामा पनि तपाईँ पवित्र आत्माले मलाई सुरक्षा दिनुहुन्छ अनि तपाईँ मसँग भएर काम गरिराख्नुहुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। जुन शत्रुले रातको समयमा मेरो विरुद्धमा षड्यन्त्र गरिरहेको छ, मेरो विरुद्धमा हमला गर्ने योजना गरिरहेको छ, मेरो विरुद्धमा उसको योजनाहरू, उसको प्रयासहरू जारी राखिराखेको छ, अनि त्यो सबै योजनाहरूलाई म येशू ख्रीष्टमा विफल तुल्याउँदछु, येशू ख्रीष्टमा म रद्द गर्दछु, येशू ख्रीष्टमा म खारेज गर्दछु र म तपाईँको नाउँमा, पुत्र येशू ख्रीष्टको नाउँमा सुरक्षित छु भनेर तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। यो प्रार्थना धेरै शक्तिशाली छ। यो प्रार्थनाले तपाईँको रातको अँध्यारोलाई ज्योतिमा चम्काउनेछ, तपाईँको रातको अँध्यारोलाई ख्रीष्टको उपस्थितिमा चम्काउनेछ। अनि तपाईँले भन्नुहुन्छ, मेरो हृदय तपाईँको उपस्थितिको अग्निबाट चम्कियोस्, मेरो हृदय तपाईँको उपस्थितिबाट जोसिलो होस्, मेरो हृदय तपाईँको इच्छाद्वारा असल तरिकाले तपाईँको वचनलाई पक्रिने होस्, मेरो हृदयले तपाईँको रहस्यमय कुराहरूलाई बुझ्न सकोस्, मेरो हृदयले आज राति पिता तपाईँको आवाजलाई सुन्न सकोस्। तपाईँले मन्द गतिमा यो कुरा भन्न सक्नुहुन्छ। मेरो हृदयले आज राति तपाईँलाई खोज्न सकोस्, मेरो हृदय तपाईँको नजिक गएर तपाईँलाई भेट्न सकोस्। जसै तपाईँले यो भन्नुहुन्छ नि, साँच्चै अँध्यारोमा येशूले, साँच्चै अँध्यारोमा परमेश्वरले तपाईँलाई अचम्म किसिमको सुरक्षा, अचम्म किसिमको सहायता, अचम्म किसिमको उहाँको अनुग्रह र ग्रेस तपाईँमाथि खन्याउनुहुन्छ। तर तपाईँ रातमा प्रार्थना गर्नुको लागि, तपाईँ रातमा उहाँको इच्छामा जिउनुको लागि, तपाईँ रातमा परमेश्वरले राखिदिनु भएको योजनालाई पक्रिनको लागि तयार चाहिँ हुनुपर्छ। त्यो तयारीले तपाईँको जीवनलाई ठुलो परिवर्तनको ढाँचामा लानेछ। तपाईँ भन्न सक्नुहुन्छ, तपाईँको विश्रामभित्र म प्रवेश गरेको छु, तपाईँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ भनेर परमेश्वरलाई भन्न सक्नुहुन्छ। अनि प्रिय, तपाईँले यो घोषणाहरू गर्न सक्नुहुन्छ। म यो घोषणा गर्दछु भनेर तपाईँले भन्न सक्नुहुन्छ, प्रभु रातभरि स्वर्गदूतले मेरो सुरक्षा गर्नेछ। भजन सङ्ग्रह 91:11 पद अनुसार म बाहिर जाँदा भित्र आउँदा तपाईँको हजारौँ स्वर्गदूतले मेरो देखभाल गर्नेछ। तपाईँ डिक्लेयर गर्नुहोस्, म यो घोषणा गर्छु कि रातमा मेरो आत्माले तपाईँको शक्ति पाउनेछ। म यो घोषणा गर्छु कि मेरा सपनाहरू परमेश्वरबाट निर्देशित, परमेश्वरबाट दर्शन, परमेश्वरबाट प्राप्त भएको योजनाहरू हुनेछन्। म यो घोषणा गर्छु कि शत्रुको कुनै पनि योजना असफल हुनेछ, सफल हुने छैन। अनि शत्रुको षड्यन्त्रलाई म येशू ख्रीष्टमा खारेज गर्छु। मेरो येशू मेरो साथमा हुनुहुन्छ, म डराउँदिनँ। मेरो येशू मेरो साथमा भएको कारणले गर्दा म थाक्दिनँ। मेरो येशू मेरो साथमा भएको कारणले गर्दा म निराश निरुत्साहित हुँदिनँ। मेरो येशू मसँग हुनुभएको कारणले गर्दा म कुनै पनि रीतिले उहाँले मलाई गोठालो गर्नुभएको कारणले गर्दा, उहाँले मलाई देखरेख गर्नुभएको कारणले गर्दा म डराउँदिनँ, म थाक्दिनँ, म हतोत्साहित हुँदिनँ, म निराश हुँदिनँ, किनभने येशू मसँग हुनुहुन्छ। अनि म जहाँ गए तापनि उहाँको स्वर्गदूतको पहराले, उहाँको पवित्र वचनले मलाई निको पार्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, आत्मिक बल दिनुहुन्छ, किनभने ख्रीष्ट मसँग हुनुहुन्छ भनेर तपाईँले डिक्लेरेसन गर्न सक्नुहुन्छ। जब तपाईँले डिक्लेयर गर्नुहुन्छ नि प्रिय, परमेश्वर तपाईँसँग हुन थाल्नुहुन्छ। जसै तपाईँले आत्माको घोषणा गर्नुहुन्छ, आत्मिक घोषणा गर्नुहुन्छ, त्यहाँ परमेश्वरको योजना, परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति, परमेश्वरको इच्छा तपाईँभित्र खनिन थाल्छ। अनि आत्माको आगोले शैतानले राखेको षड्यन्त्रलाई, शैतानले तपाईँमाथि हमला गर्ने बनाइराखेको योजना, तपाईँमाथि जुन उद्देश्य उसले राखिराखेको छ नि, त्यसलाई तपाईँले सजिलै खारेज गरेर जित्न सक्नुहुन्छ। र तपाईँ भन्न सक्नुहुन्छ, यी वचनहरू तपाईँले दाबी गर्न सक्नुहुन्छ, यी वचनहरूलाई तपाईँले, यी पदहरूलाई, बाइबलका पदहरूलाई तपाईँले डिक्लेरेसन गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 4:8 भन्छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मलाई मात्र सुरक्षित राख्नुहुन्छ। तपाईँले परमेश्वरमा भएर भन्न सक्नुहुन्छ, प्रभु येशू, घुँडा टेकेर तपाईँले भन्न सक्नुहुन्छ, प्रभु येशू म पल्टिन्छु, म निदाउँछु, तपाईँ परमप्रभु हुनुहुन्छ अनि तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ, सुरक्षा दिनुहुन्छ भने तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ। हितोपदेश 3:24 अनुसार तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ, जब त ढल्किनेछस् त भयभीत हुने छैनस्, जब त ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ भनेर उहाँले भन्नुहुन्छ। जब म ढल्किन्छु मलाई मिठो निन्द्रा लाग्छ, जब म ढल्किनेछु म भयभीत हुँदिनँ, म डराउँदिनँ, किनकि परमेश्वर मसँग हुनुहुन्छ। तपाईँले बार बार डिक्लेयर गर्नुहुन्छ नि सुत्ने बेलामा हरेक रात यो विशेष प्रार्थनालाई तपाईँले फलो गर्नुहुन्छ नि, तपाईँको जीवन अचम्म किसिमले ख्रीष्टले परिवर्तन गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले अचम्म किसिमको सुरक्षा, अनुग्रह अनि सहायता ल्याउनुहुन्छ। तर तपाईँले जहिले पनि डिक्लेयर गर्नु पर्यो, तपाईँले जहिले पनि उहाँको नाउँमा, उहाँको इच्छाद्वारा यो वचनहरूलाई दाबी गर्नु पर्यो। म पल्टिन्छु, म शान्तिमा पल्टिन्छु, म निदाउँछु, परमप्रभु मसँग हुनुहुन्छ। तपाईँको मनमा धेरै अथाह चिन्ताहरू हुन सक्छन्, तपाईँको मनमा धेरै प्रकारको समस्याहरू हुन सक्छन्, तपाईँ धेरै प्रकारको गुनासो, समस्या, सतावट, पीडाको बाटो भएर जानुभएको हुनसक्छ। तर तपाईँले त्यहाँनिर याद गर्नुहोस् कि परमेश्वरमा भएर तपाईँले त्यो कुरालाई डिक्लेयर गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, वचन दाबी गर्नुहुन्छ नि, निश्चय परमेश्वरले त्यो जीवन परिवर्तन गर्नुहुन्छ। यशायाह 26:3 भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। प्रिय, जसको मन चाहिँ परमेश्वरमा अडिएको छ, जसको मन प्रभु येशूमा अडिएको छ, अनि परमेश्वरले त्यसलाई पुरा शान्तिमा राख्नुहुन्छ। तपाईँको मन हतोत्साहित भइरहेको छ, निराश भइरहेको छ, शैतानले अट्याक गरिरहेको छ, शैतानले आक्रमण गरिरहेको छ, तपाईँप्रति धेरै प्रकारको नराम्रो घटनाहरू घटिरहेको छ भने तपाईँको मन अब ख्रिस्टमा अडिनु आवश्यक छ। तपाईँको मन परमेश्वरमा अडिनु आवश्यक छ र उहाँलाई भन्नु आवश्यक छ, प्रभु तपाईँको सुरक्षाले म सुरक्षित छु, तपाईँको वचनले म सेफ छु, तपाईँको अनुग्रहले म सेफ छु, म माथि तपाईँको अनुग्रह छ, म माथि तपाईँको दया छ, म माथि तपाईँको शान्ति छ, म जहाँ जान्छु म सुरक्षित छु, म पल्टिन्छु, म निदाउँछु, म ढल्किन्छु, म आराम गर्छु, जे गर्दा पनि तपाईँको सुरक्षा सहायता म माथि छ। तपाईँले प्रिय बार बार यो कुरा डिक्लेयर गर्न सक्नुहुन्छ अनि यसले तपाईँको जीवनमा ठुलो परिवर्तनको झरीलाई ल्याउँछ, ठुलो परमेश्वरको उपस्थितिलाई ल्याउँछ। र तपाईँ रातको समयमा नि जति कठिन परिस्थिति, दिनसँग लड्दै गर्दा, दिनमा हिँड्दै गर्दा, रातमा हिँड्दै गर्दा, रातमा सुत्दै गर्दा तपाईँको हरेक परिस्थिति ख्रिस्टमा चेन्ज हुन थाल्छ, हरेक परिस्थिति तपाईँको परिवर्तन हुन थाल्छ, हरेक कुरा परमेश्वरले तपाईँको जीवनमा अनुग्रह र सहायतामा गर्नु थाल्नुहुन्छ, किनभने तपाईँले डिक्लेयर गर्नुभएको छ उहाँको वचन। अनि त्यही भएर गहिरो तपाईँले परमेश्वरमा भएर यो वचनहरू डिक्लेयर गर्नुहोस् र अनि आफ्नो निवेदन जति पनि छ त्यो कुरा तपाईँले परमेश्वरमा राख्न सक्नुहुन्छ। परमेश्वर मेरो घर परिवारलाई तपाईँले स्वर्गदूतको पहरामा सुरक्षित राख्नुहोस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। मेरो परिवारको आत्मा, शरीर, भावना तपाईँको शान्तिमा बाँचोस्, शान्ति तपाईँको होस् मेरो परिवारमा तपाईँले निवेदन पेश गर्न सक्नुहुन्छ। कुनै पनि खराब सपना, डर, दबाब, होइन, आत्मामा आक्रमण हुने येशूको नाममा जुन पनि कुराहरू छ त्यसलाई म रोक्दछु भनेर तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ। हे पवित्र आत्मा, रातभरि तपाईँ मलाई शिक्षा दिनुहोस्, हाम्रो परिवारलाई शिक्षा दिनुहोस्, अनि तपाईँ बोल्नुहोस्, तपाईँले दर्शन दिनुहोस्, तपाईँको योजना हाम्रो जीवनमा पुरा गर्नुहोस् भनेर तपाईँले अन्तर्विन्ती गर्न सक्नुहुन्छ। अनि अन्तिममा चाहिँ रातको प्रार्थना, अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, रातको प्रार्थना चाहिँ यसलाई सामान्य नसोच्नु होला, यसलाई हल्का नलिनु होला, किनभने भोलिको विजय यात्रा छ नि, भोलिको जित छ नि, त्यसको तय गर्छ रातको प्रार्थनाले। जब तपाईँ राति प्रार्थना गर्नुहुन्छ नि, भोलिको जितलाई सुनिश्चित गर्छ। जब तपाईँ राति प्रार्थना गर्नुहुन्छ नि, विशेष प्रार्थना मध्य रातमा गर्नुहुन्छ नि, भोलिको सफलता, भोलिको दुष्टको योजना, दुष्टको किल्ला भत्काउनुको लागि परमेश्वरले तपाईँलाई हेल्प गर्नुहुन्छ। त्यसले गर्दा यो रातको प्रार्थना शक्तिशाली छ। रातमा प्रभु येशूसँग, रातमा परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर शैतानको किल्लाहरू भत्काउने कोसिस गर्नु चाहिँ तपाईँ र मेरो आवश्यकता हो। त्यसैले म अझै पनि भन्छु, रातमा विशेष प्रार्थना मध्य राति 12 बजे प्रभु येशूसँग बिताउनुहोस्। त्यसले तपाईँको जीवनमा ठुलो परिवर्तन अनि सुरक्षालाई ल्याउनेछ। तपाईँको हृदयमा शान्ति आउनेछ, मनमा परमेश्वरको उपस्थिति हुनेछ, तपाईँको सपना दर्शन राम्रो हुनेछ, अनि परमेश्वरले आफ्नो प्रिय छोरालाई मिठो निन्द्रा, ऐसे आराम र आनन्द दिनुहुनेछ। तर तपाईँले मध्यरात येशूसँग समय बिताउनु पर्यो। God bless you. यो वचनद्वारा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। Thank you so much.